अनि लागेन भने यो म चाहिँ नजिकै छ कि घर, अनि त्यो बहिनीहरूलाई पनि नआउनु भनेको मैले।
हजुर हजुर। ए
यो चाहिँ अब दिउँसो घाम लाग्छ कि के हो, अब पानी चाहिँ हालिराख्ने हो। यो चैतदेखि हो।
चैतदेखि लाउनु भयो है?
हजुर, चैतदेखि। चैतमा पनि योपल्ट राम्रै भयो नि त, पानी पर्नु थाल्यो।
पानी छिटै पानी पर्नु थाल्यो यो साल।
हजुर, जेठमा पनि ए वैशाखमा पनि राम्रै भयो दिनहरू। अरू त्यो गाडेको फुलहरू चाहिँ पर्दैन क्या पानी हाल्नु।
ए यो ज्येष्ठ नागरिक सुन्दर बनिसकेको छ यो, र बन्ने क्रम पनि जारी रहेको छ। पूर्ण भइसकेको छैन, तर बनाउने क्रम निरन्तर रूपमा बनिरहेको छ। यहाँ हटहरू पनि रहेको छ। यति राम्रो राम्रो भवनहरू बनेको छ। यो केही वर्ष अगाडि हिलो थियो यहाँ, एकदमै हिलो, सिम साग रोपेर खाने ठाउँ र घारी घारी थियो भने आज यतिखेर हामीले हेर्दाखेरि यति सुन्दर बनेको छ, संरचनाहरू राम्रो बनेको छ। यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्कमा वृद्ध आमा बुवाहरू बस्ने ठाउँ, भुलिने ठाउँ र धरान उपमहानगरपालिकाको निवर्तमान अध्यक्ष, निवर्तमान नगर प्रमुख हर्क साम्पाङले, माननीय हर्क साम्पाङले बनाउनु भएको यो उहाँको भिजनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क यति सुन्दर बनिसकेको छ। बन्ने क्रम जारी रहेको छ र यसरी संरचनाहरू बनिरहेको छ। धेरै राम्रो सुन्दर बनिरहेको छ र यतातिर पानीलाई कटान गरेर परतिर लाने काम भइरहेको छ र पनि यहाँनिर पनि हट बनेको छ, यति सुन्दर हट बनेको छ। र यतातिर व्हिलचेयरमा हिँड्ने ठाउँ, घुम्ने ठाउँ, वरिपरि घुम्ने ठाउँ, यो खिम बनेको छ। यो दुईटा खिम यति सुन्दर छ। यो पनि सिलामसापमा माथि रहेको छ। चोङबाङ हिम भनेको छ। यो चोङबाङ हिम भनेको, हिम भनेपछि घर, चोङबाङ भनेपछि थर रहेको छ। चोङबाङ हिम भनेको छ। र यसरी पार्क वरिपरि हिँड्ने ठाउँ बनाइएको छ। यसरी यो बिचमा हटहरू यसरी बनाइएको छ। यो पानी कटान गर्ने क्रम, यो खोला सानो सानो खोला बनाएर पठाउने काम यसरी हुन्छ। र यो वरिपरि हटहरू बनाएको छ, यसरी बस्ने ठाउँ, घारी यहाँ पनि बनेको रहेछ। यस्तो छ है, यति राम्रो बनेको छ यो हटहरू बनेको, धेरै खालको संरचनाहरू बनेको छ। निकै निकै अर्थपूर्ण रहेको छ यो। वरिपरि यस्तै बनिएको छ, बनाइएको छ हिँड्ने ठाउँ, वरिपरि रमित हेर्दै हिँड्ने ठाउँ यस्तो छ। यो पूर्वपट्टिको खोला सर्दो खर्दो निशाने खोला यहाँ छ। यो सर्दो खर्दो निशाने खोला, तिनवटा खोला मिसिएर आएको छ। बर्खा हो, पानी हल्का बगिरहेको छ। यो पानी पऱ्यो भने बर्खा निकै ठुलो आउँछ पानी। र यो खोलाको छेउमा पुल बनेको छ। यसरी वरिपरि हिँड्ने ठाउँ, पारिपट्टि खोला बगेको छ। लो यति राम्रो बन्दै गइसक्यो, बनिसकेको छ हटहरू। लो हेर्नुहोस्, पानी नै पानी हुने ठाउँमा अलिकति धेरै पोखरीहरू, धेरै तालहरू बनाइएको छ। यो म साप्ताहिक ताल पनि देखाउने छु तपाईँहरूलाई, सातवटा भएको ताल। यो पनि हट, यो सायद के हो यो, यहाँ बसेर रमित हेर्नलाई पनि मिल्छ।
तलबाट हेर्दा यसरी देखिन्छ यो ज्येष्ठ नागरिक पार्क, जो कि हामी पनि अलिकति उमेर पाएको भइसके पछाडि यहाँ आएर बस्ने ठाउँ, समय व्यतीत गर्ने ठाउँ बनिएको छ। यहाँ यो माननीय हर्क साम्पाङज्यूको भिजनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदा श्रमदानबाटै बनाउने भनेर चाहिँ घोषणा गर्नुभएको थियो, तर आज पनि निरन्तर रूपमा बनिरहेको छ। उहाँ माननीय भइसक्नु भएको छ, तर यो निरन्तर रूपमा बनिरहेको छ। यो बनिसके पछाडि नगरपालिकालाई जिम्मा हस्तान्तरण गर्ने भन्ने कुरा रहेको छ। यो आउने जाने ज्येष्ठ नागरिकहरूलाई, आमा बुवाहरूलाई आउने जाने फ्री हुनेछ पक्कै पनि। नगरपालिकाको गाडीले ल्याउने लाने काम, घर घरबाट ल्याउने फेरि घर घरमा पुर्याउने काम गर्छ भन्ने कुराहरू रहेको छ। त्यसैले एकदमै यो पक्कै पनि सुन्दर बन्नेछ। यो दाताहरूले दिनुभएको आर्थिक सहयोगको कारणले यसरी बनिरहेको छ। श्रमदानबाट केही हुन्छ र श्रमदानबाट नहुने कुराहरू मिस्त्रीहरूको काम, ज्यालादारीमा काम गर्ने गरिन्छ। यहाँ श्रमदानबाटै पनि केही हुन्छ। श्रमदानबाट केही भन्दा पनि 50%, 80%, 70% त श्रमदानबाटै भयो। तर यो जुन हटहरू श्रमदानबाट होइन, खन्ने बोक्ने काम चाहिँ श्रमदानबाटै हुन्छ। यस्तो राम्रो भवनहरू बनेको छ यो, बसौँ बसौँ लाग्ने। यहाँनिर पनि छ यहाँ हट संरचनाहरू बन्ने क्रम जारी रहेको छ। यो बाँस रहेको छ, बाँसको छेउमा पनि हट बनाइएको छ, यति राम्रो। यो पनि बन्दैछ, के बन्ने हो यो पनि माथि पनि बन्दैछ। यो बनिसकेको छ। यस्तो छ गमलाको फुल, यो गमलामा रहेको फुल। यहाँनिर दाइले पानी लगाइराख्नु भएको छ। ए हजुर, पानी लाउँदै हुनुहुन्छ?
हजुर
पानी लाउँदै हुनुहुन्छ? ए सधैँ आउनुहुन्छ पानी लाउनु बिहान?
सधैँ पानी नपरेको बेला, पानी परेको त आउनु पाउँदैन।
ए
यो गमलाको मात्रै, अरू यो उसको त होइन।
गमलामा चाहिँ तपाईँ लाउनुहुन्छ?
हजुर, गमलामा मात्रै।
ए
गमला अनि यतातिर मैले नयाँ पनि रोपेको छु कि।
फुल बिरुवाहरू यतातिर कहाँदेखि आउनुहुन्छ हजुर?
हजुर हजुर, म त यहीँ नजिकै छु, तेह्रैमा हो।
13 नम्बर।
अनि
यो श्रमदानबाट हो कि जागिर हो कि के हो यो तपाईँको?
श्रमदान हो।
श्रमदान है, जहिले आउनुहुन्छ आफै?
हजुर, आउँछौँ।
कति राम्रो राम्रो भइसकेछ होइन आजभोलि त।
हजुर हजुर, सधैँ नै आउँछौँ हामीहरू, श्रमदान नै हो।
श्रमदान,
हजुर,
बिरुवाहरू पनि रोप्नुहुन्छ आफै, पानी लाउने काम।
फुलहरू आफै ल्याउँछौँ घर घरबाट, साथीहरू थुप्रै छन्,
पालो पाली।
पालो पाली होइन, अब कोही साथीहरू अलिक कमजोरी छ, अनि आउनु चाहिँ घाम बेसरी लाग्यो भने चाहिँ आउनुहुन्छ साथीहरू पनि, अनि लागेन भने यो म चाहिँ नजिकै छ कि घर, अनि त्यो बहिनीहरूलाई पनि नआउनु भनेको मैले।
हो हो, हजुर हजुर। ए
यो चाहिँ अब दिउँसो घाम लाग्छ कि के हो, अब पानी चाहिँ हालिराख्ने हो।
यो कति दिन जस्तै भइसक्यो नि यो तपाईँको फुलहरू त निकै राम्रो फुलिसक्यो, ठुल्ठुलो भइसक्यो।
त्यो भयो चैतदेखि हो।
चैतदेखि लाउनु भयो है?
हजुर, चैतदेखि। चैतमा पनि योपल्ट राम्रै भयो नि त, पानी पर्नु थाल्यो।
पानी छिटै पानी पर्नु थाल्यो यो साल।
हजुर, जेठमा पनि ए वैशाखमा पनि राम्रै भयो दिनहरू। अरू त्यो गाडेको फुलहरू चाहिँ पर्दैन क्या पानी हाल्नु।
ए, अब कहिलेसम्म लाउनुहुन्छ?
अब यो बर्खा लागेपछि त पानी लाउनु पर्दैन।
परेन। परेन।
यो अब आज पनि पर्दैन थियो, आइहाल्यो। अब बिहान मर्निङ वाक पनि हुने, अनि यो काम पनि हुने क्या, त्यो कारणले एक्सर्साइज पनि हुने सबै।
ए। ए। हो।
यो तर यो पैसामा होइन, हजिरा होइन, हाम्रो श्रमदान हो।
ए ल हुन्छ हजुर, हस्।
मेरो अब खुसी हो, आए पनि नआए पनि आफ्नै खुसी हो।
ए। तर बिरुवा हेरेपछि घाम लागेपछि आउनुहुन्छ।
हजुर हजुर, सबै हामीहरूले नै लगाएको हो कि साथीहरू, तर मैले मात्रै होइन, साथीहरू थुप्रै आउनुहुन्छ।
ए हुन्छ। ए हुन्छ, हस्।
हस्।